Everyone, good morning. म चाहिँ अहिले हिँडिसकेको छु, बाटोमा जाँदैछु। धरान हिँडेको मुमाहरूसँग हस्पिटल जानुले। उहाँहरू चाहिँ चोकमा आइसक्नुभयो, म चाहिँ लेट भइसक्यो। छिटो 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 गरेर कुद्दैछु। यतिकै के के गर्दा गर्दा लेट भइसक्यो। छिटो आइज भनिसक्नुभयो। बिरामी हुनुहुन्छ नि त, त्यही भएर आज आँखाहरू चेक गर्नुपर्ने छ, मुमाको दाँतहरू साइज दिनुपर्ने छ। त्यही भएर म चाहिँ कुद्दैछु। उहाँ चाहिँ छिटो कुदिए भन्दै हुनुहुन्थ्यो, फोन गर्दै हुनुहुन्छ। आज त साँच्चै हटिया पनि हो, यहाँनिर बजार पनि लाग्दै रहेछ। यत्तिकै लेट हुन्छ के के गर्दा गर्दा। बल्ल बल्ल भेट भयो रनिङमा आउँदा आउँदा। मुमा त्यहाँ बस्दै हुनुहुँदो रहेछ, फेरि बसै आएको छैन, अब फर्किँदैछौँ बस।
ल पढे लेखेको मान्छे कहाँ कहाँ जानुपर्ने?
हामी चाहिँ न्यु सुनसरी डेन्टल खोज्दैछौँ चारजना भएर, रिफर गरेको रहेछ त्यहीँ वेलफेयरबाट होइन। जाउँ।
ए मलाई होला न।
बुढा सुब्बा डेन्टलको छेउमा अरे, उता हिँड्नु न। मुमालाई चाहिँ गाडीले हल्लायो अरे नि, त्यही भएर यसो परेर हिँड्दै हुनुहुन्छ। अङ्कल कहाँ जानुभयो? ऊ पर हेर्दै हुनुहुँदो रहेछ पेपर।
पहिला त यो पनि सजिलै थियो होला, बिस्तारै घट्दै गएको होइन आमा? घट्दै गएको, पहिला सजिलो थियो।
पहिले त सजिलो मिलेको, बाँकी मिलेको थियो।
हाम्रो ममाको आँखा चेक गर्दै हुनुहुन्छ यहाँनिर।
फोरमा हेर्नु ल, फोरमै हेर्नु।
देख्नुहुन्छ कि देख्नु हुँदैन? मम्मीको पनि यहाँ चेक गर्ने दुईजनालाई। अब मम्मीको पालो हुँदैछ, यसलाई हेर्नुपर्ने।
5310987।
अहिले फेरि पढ्नु।
अहिले त फेरि देख्दै देखिनँ।
अहिले पढ्नु।
37861।
अहिले।
अहिले 6।
आँखामा I drop लगाएर बस्दै हुनुहुन्छ। चस्मिस यता। हामी चाहिँ खाजा खानु हिँडेको, अब भोक भोक लाग्यो, बिहान 7-8 बजे खाएको, त्यही भएर दुईजना हिँड्दै हुनुहुन्छ। मुमाको चाहिँ I drop लाग्यो, अलिक मधुरो मधुरो देख्दै हुनुहुन्छ अरे, त्यही भएर समातेर हिँड्दै हुनुहुन्छ। टाउकोमा चाहिँ के गर्नुभएको नि त? मम्मी चिकन खानु न त ल। हामी चाहिँ मोमो खान आइसक्यौँ हो। कहाँ हो, यत्रो यत्रो भाँडामा मोमो पाक्दैछ हौ।
यहाँ दुई मग चाहिँ नलम्ते लागम कि मग छिटो धेर।
कस्तो छ आजको हालखबर?
राम्रै छ, काम हुँदैछ राम्रै गरी।
हुँदैछ, कामै होस् भनेर कुदेको होइन। बफ गरिदिनु न ल तिनटै।
टाङ्गराजको चाहिँ हो नि त।
ए हाम्रो चाहिँ मोमो पनि आइसक्यो। मुमाले चाहिँ थुक्पा खानुहुने। खानु मम्मी, यो अचार लगाएर।
लाउने आमाले खान।
यति
कति खानुहुन्छ त?
ठिकै।
ल
ए भन्छन् कि
हल्का अचार लाउनु पऱ्यो। पिरो मिठो। मेरो चाहिँ आलु निम्की आइसकेको छ। मोमो खाएर अलिक मोमोले मात्रै धानेन मलाई।
त्यो होला नि बेसारले।
होला दुईतिर धेरै भइलो न मगम कलर आइरहेछ त्यसको भयो भयो खान्छु।
हामीलाई होला, हामीलाई होला। झन् इन्डियातिर त जोयासित काट्दा त्यत्रो खसिया डल्लै काट्दो रहेछ।
नदिने भयो भन्नुहुन्छ, त्यो के भन्ने?
खाँदा मिठो र रातो हेर्दै नै रातो थियो।
अनि त म कलर
तर आज जुवाइले त खाइनँ, मैले त फेरि थापेर पो खाइरहेको।
मिठो भयो।
ए मुमालाई पनि लानुभयो है साँच्ची?
गएको नि इन्डियातिर, म सम्झिरहन्छु अझ त कहिले थियो त्यो रेलवे
मैले खाएको
ए
साह्रै राम्रो थियो कि यसो ताला एक ताला यहाँ एक ताला यहाँ थियो।
मुमा मान्नु पनि
सम्झिरहेको।
घुम्ने उम्ने भएन त्यति बेला, दिमागै आएन। मान्छे मात्रै हेऱ्यो नि, कलकत्ताको मान्छे।
हामी चाहिँ अब तराएर फर्केको, बसमा चढिसक्यौँ हामी चाहिँ हो। मम्मी र ममा त्यहाँ हुनुहुन्छ।
हिमा लगाऊ भाइ लगाऊ।
कति राम्रो फोटोहरू। बेबी के भयो फुपा लिन आउनु भएन? अनि यो कहाँ लाउनु भएको त र?
अघि खा नि।
पेटमै आमामा चक्लेट। लु खानुहोस्, बाई। म गएको। सुत्नुभयो गाडीमा? लु हामी चाहिँ घर आइपुगेर पनि फेरि लागेको बजारतिर। आज उहाँहरूको हल्का सपिङ छ अरे मम्मी र छेमासँग। ए मेरो त प्यान्ट त यस्तो पो छ त, मिलाएकै छुइनँ। अन्त ढिलो आएर खानु न अन्त, अब काम गर्नु अन्त।
के लिएर आउनुभयो?
तरुल लिएर आउनुभयो अरे। आज धरानतिर कुद्दै कुद्दै यत्तिकै भयो, खुट्टै दुखिहाल्यो।
ल
कपाल चाहिँ फेरि कहीँ हो पनि हातमै बोकिहाल्नु भएको छ, च्याप्नु न।
ए हो र
भर्खरै नुहाउनु भएको जाडोमा। कस्तो जाडो आज, हिजोदेखि त भएको छ हौ।
एकछिन म नानी नानी यता।
Bye bye.
ए ल एउटा चक्लेट।
ऊ
ल
हजुर बाई। माया माया। ऊ सफारीमा
तमको
हामी चाहिँ तल्लो सफारीमा। उनीहरूले बेकारमा भनेको नि अन्त, उनीहरूले जिस्केर भनेको नि। ए
राख्नु त कोही बेला त काम दिन्छ झुकिएर।
झुकेर काम दिन्छ। हामी चाहिँ सफारी चढिसक्यौँ सिटीमा।
त्यो कस्तो छ नानी, त्यो वेयरिङ तार हो कि पहिला आफूले गर्दाखेरि यसो चलाउँथेँ होइन, अनि माथि सिलिङमा हालिदिएको खिया आएछ।
हजुर हजुर। ए
मैले झोकिएर भनेको मात्रै मजाले काम दिन्छ क्या त्यसले।
ए
हुकहरू सबै छ।
ऊ ल आउनुभयो। लु हेर्नु त अङ्कल, लुङ्गी देखाउनु त। तपाईँको एक लुङ्गीले कहिले पनि नाइ भनेन क्या आमाहरूलाई।
लुङ्गी हेर्नुहुन्थ्यो?
हजुर लुङ्गी हेर्न आएको छौँ हामी चाहिँ, रात परिसक्यो बाहिर।
लुङ्गी यता हेर्नुहोस् न,
अलिक कपडाको दिनु ल, ठुलो खाटको राम्रो
गज ठुलो भएको क्या,
ठुलो भएको चाहिँ पनि यस्तोबाट लानुहोस्, यिनीहरू चाहिँ 2 मिटरभन्दा आमाको लागि त हुन्छ, तर
अलिक ठुलो खाटको
गज चाहिँ ठुलो भएको क्या।
त्यही त यिनीहरू चाहिँ ठुलो हो, यिनीहरू अलिक सानो हुन्छ।
हो न, ठुलो खान्न यो मेरो सानो
उज्जलको मामा हो, उज्जलले लामो के
कपडा तपाईँले भेट्नुहुन्छ भने चाहिँ यो पनि धेरै होइन, यिनीहरू पनि राम्रै हुन्छ।
अलिक राम्रो, अलिक कपडा खाएको
तर।
रहेछ।
लु कुर्ता लिइसक्नुभयो यहाँ हेर्दै हेर्दै।
खै यहाँ छ 100हरू कि छ कि छैन?
मनाउ
चेन्ज पैसा छैन दिनु। रात परेर यहाँ आत्तिँदै हिँड्दै हुनुहुन्छ हौ। अझै यहाँ सामान नै किनिसकेको छौँ न। आज त के के हो के के बिजी भएर। राम राम राम। ल छिटो आउनु भयो। टेलरमा बस्दा अब अलि। मेरो आज बिहानदेखि निस्केको 8 बजेदेखि कति हालत खराब, के के हो के के यस्तै हो कहिले काहीँ। उहाँको नाप लिनु त कुर्ताको
नाप्नु भनेको
त्यही सिलाइदिउँ न त।
घाँटी त खोलामा न
होइन सानो कुर्ता हो यतिकै लामो,
अब यहाँ त लामो खै ठिक्क नि अब यो त लामो यो उ जस्तो त होइन रेटले जस्तो
यतिको त होइन, अलिकति छोटो।
लामो मान्छे यतिको ठिकै छ।
ठुबो घुँडा
अलिक यतिको छोटो अलिकति यति गर्दा छोड्नु नि है।
बनाइहाल्यो।
म त पट्ट मन पर्दैन, पोहोर काट्नु हो यतिको गर्दै दिनु, यो बुट्टादेखि हो त्यति
लाको।
के हो के हो।
अब होइन, त्यो बुट्टा जान्छ सबै हो त्यति।
म चाहिँ हिजोको भिडियोमा कन्टिन्यू गर्दैछु। अहिले चाहिँ दिदीकोमा जाँदैछु, दिदीले बोलाउनु भएर भर्खरै नुहाएँ। आज चाहिँ कति दिन भइसक्यो ननुहाएको, धुलो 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 बाहिर हिँड्दा हिँड्दा थियो। अहिले सन्चो भएर हिँडेको, छिटो आऊ भन्दै हुनुहुन्छ। जाने के गर्नु गएर नि बस्ने त हो बेकारमा होइन। गफ ठोक्यो बस्यो, निन्द्रा निन्द्रा नि लाग्दै थियो, सुत्दिउँ कि भने फेरि होइन नसुत्नु पऱ्यो, जान्छु बरु बस्नु नै भनेर हिँडेको। दिन चाहिँ दामी भइरहेछ घाम लागेर।
आज भोलि त हिजो अस्तिको दिनदेखि त कस्तो चिसो भएको छ नि आमामा, बिहान बेलुका त बाहिर निस्किनै सकिँदैन, सुतिरह सुतिरह लाग्छ। तर म आज भोलि छिटै उठ्ने भनेर सुतिरहेको छैन, छिटो छिटै उठ्दैछु होइन। मोहनी भाकाले हेर, एक्लै गीत गाउँदै हिँडेको अब रोड रोडमा हो, के हार्नु होइन। त्यतिकै घर त आइपुगेँ, गेट थुनिरहेको रहेछ। को को
हजुर म मात्रै छु। आयो लाजले बाहिर बसिरहेको आयो।
लाजले चाहिँ भन्नु न फेरि अन्त।
आज त म राम्ररी भएर आएको छु।
आमामा हिरोइन भएर बसिरहेको रहेछ, जाडो भएको छैन
ए त्यहीँबाट पनि लाख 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 रहेछ नि।
यतापट्टि
नुहाएर बसेको।
भर्खर। म पनि नुहाउँदै थिएँ, तपाईँले मेसेज गर्नुभएको रहेछ, हाई
हेलो
काली देखेँ भन्नु न फेरि।
काली।
जहिले भिडियो खिच्छ काली देखेँ काली देखेँ भन्नुहुन्छ। राम कपाल कति काट्नु भन, यो के गरेको हो झम्लङ्गा। तपाईँले त नागिन भन्नुपर्ने छ।
कि नागिन बनाउनु त
कपाल यति लामो न लामो। दिपेदीमा चाहिँ कहाँ जानुभएको?
दिमा खेत जानु के मेरो फिल्म
अब हामी चाहिँ ड्रागन खान लागेको। क्या खतरा रातो पाकेको है आमामा, यसले त जिब्रै रातो हुन्छ त।
जिब्रोमा धेरै रात होइन। यसरी नै उयो गरिरह है यसरी।
ल खानु न। भुँडी चाहिँ भर्खरै भात खाएको होइन, घटेको चाहिँ छैन।
लु खाऊ,
ल खानु ल तपाईँ।
म त एउटा मात्रै खाने होला। पट्टुसँग दिए पनि
के हुँदैन हे, के हुँदैन। ल
म त नखाने,
नखाने
तिमीलाई निकालिदिएका
मलाई यो सबै, अनि म त कहाँ खान सक्छु त? यो पनि खान्छु, यो र यो।
तिनवटा चाहिँ खाउ न त।
तपाईँ त्यो एउटा खाने हो?
भरे म एउटा खान्छु। भात खाएको भर्खरै।
राम, अनि पेट त फुलिरहेको माथि फुल्छ त झन्। अलि रसिलो छैन रहेछ नि यो ड्रागन।
सुन्तला खाने?
अहिले नखाने म, अगाएर यस्तो धस्न भएको छ। यो खानु न, भयो
सुन्तला चाहिँ एउटा खाऊँ न गर्मीमा।
भरे चटपटे खानु जानुपर्छ ल।
चटपटी खानु जानुपर्छ ल, म बिरामी हुन्छु। के पो भन्, के पकाउ होइन, प्याज होइन, प्याज होइन, पकौडा के पो भन्छ, आलु चप, आलु चप खानु जाउँ ल भन्दै थियो मलाई।
आलुको
अनि मोमो खानु पनि जाउँ ल अरे। खोइ कसकोमा पो जाउँ है, मोमो मिठो हुन्छ भन्दै थियो।
हिजै भर्खरै मैले आलु चप प्याजी बेलुका पनि त्यही खाएर सुत्दिएको हटेदेखि रात परेर होइन। पर छेमारकोमा अलिक केही खाएँ अनि आएँ, अनि त्यो लिएर आएँ अनि खाएँ, यत्रो पेट।
आलु चप खानु
अमिलो भएछ नि तँलाई यो गुलियो खाएर होइन,
गुलियो छ तिमीलाई त्यो उयो खाएर।
ड्रागन खाएर क्या।
म हात धोएर आउँछु।
घाममा सुन्तला खानु अनि बदाम खानु चाहिँ मजा आउँछ, तर मलाई चाहिँ बदाम मन पर्दैन। अरूहरूलाई चाहिँ घाम लागेको बेला बदाम सुन्तला के भन्नु, यो जाडो महिनाको घाम र बदाम सुन्तलाको कम्बिनेसन चाहिँ दामी हुन्छ। अब दिदी पनि हिँडेको फेरि अब सुतेको थियौँ, उठेर चटपटे खाने हिँडेको होइन त। कहाँ पाउँछ यता चाहिँ चटपटे?
बुद्ध चोक।
आम्मा, यता उता बुद्ध चोक। मेरो चाहिँ कपाल चाहिँ खुरुङ्गै भइरहेको छ, निन्द्रा लागेको, उठ्नै मन लागेको थिएन।
भाउजू म उतातिर हिँडेकै एकछिन बहिनीसँग चाबी ल्याएर राखेको छु,
चटपटे खाएर आउँछौँ भन्नु,
चटपटी खाएर आउँछु।
चटपटे नखानु भने यसरी।
भएका त्यसै माया।
हामीले चाहिँ चटपटे किन खायौँ न त नाना भन्नु त?
हामी चोक जाने मोमो खाने,
त्यो चटपटेले गर्दा रातभरि सुत्न दिएन, त्यही भएर मोमो खानु हिँडेको सधैँकै ठाउँमा लगेर जानु।
त्यही भएर म चोक जाउँ भनेको न।
हाम्रो चाहिँ मोमो पनि आइसक्यो। यो झोल जनमले मलाई कहाँ देखाए देखाए मिस्टेक ठाउँमा देखाए जस्तो छ केटाले, किनकि मोमो खानु मन लाग्छ, आएको आएकै गर्नु मन लाग्छ होइन।
खाने हो खाने
केटाले होइन बुढाले हो। अनि यहाँको सुपमा चाहिँ सुँगुरको खुट्टोको हड्डी हुन्छ। ल गाइज, गाइज खाने हो फेरि। कति चाहिँ खानु है, खाएको छ, हिँडेको छ।
कत्रो भनेपछि
किन प्यास लागेको, पानी खानु पऱ्यो भनेको पनि
तर चाहिँ केही खानु भन्दैन। अनि भयो भयो
खायो त, ड्रागन खायो, सुन्तोला खायो,
ल भयो भयो।
ज्यान बनाऊ स्प्राइट खाएर।
ज्यान चाहिँ स्प्राइट खाएरै बन्छ होला जस्तो लाग्दैछ मलाई पनि।
ओ यिनीहरूले झन् धेरै मोटो बन्छ, भरे त साह्रै खान सक्ने हो कि होइन। ल खा है, म चाहिँ प्यास लागिसक्यो।
हस् खानुहोस्।
फ्रिजमा राखेको त्यतिकै चिसो छ त है।
तर कति बेला खाइसक्नु होला यो त खानु त एक घन्टा।
घाँटी नै पोल्यो अब चाहिँ। मेरो कपाल हेर्नु न, जहाँ पनि कपाल
चटपटी यतातिर पाइँदैन
बनाएर खानु पर्थ्यो।
तर
मलाई चाहिँ आज चटपटे खानु मन लागेको थियो खासमा चाहिँ।
किन नभनेको त पर चाहिँ
अनि त्यहाँ गएको अनि मोमो खान्छ भनेपछि फेरि कहाँ अटाउनु भनेर।